फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आजको चाहिँ भ्लग स्पेसल चाहिँ महेश्वरीदेखि माथि ऐसेलखर्क गाउँपालिकासम्म, गाउँपालिकादेखि राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म, त्यहाँदेखि साल्पा विकास ब्याङ्कसम्म अनि इकु हिमालसम्म हुनेछ मेरो यात्रा चाहिँ। आज यात्राको क्रममा भ्लगहरू बनाउँदै जानेछु है। हाम्रो चाहिँ गाउँघरमा चाहिँ खरो पारियो भने लाइन सट्टै गइहाल्छ, चट उडिहाल्छ है। त्यही नै हो, हाम्रो लाइन गएको नि आज 4 दिन भयो, आएको छैन अहिलेसम्म। मेरो ब्याट्री पनि खासै धेरै छैन फोनमा है। त्यही नै हो, के कस्तो हुन्छ भिडियोहरू बनाउँदै जानेछु, देखाउँदै जानेछु। कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको माया सपोर्ट पाएर नै अहिलेसम्म मेरो धन्न धन्न 100 भ्युज गइरहेको छ। म भित्रैदेखि गर्ववती छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। त्यही नै हो, के कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नुहोला। अब म तयारी भएर जानेछु। लाग्यो गाइज, अब चाहिँ ऐसेलखर्क डाँडा खानलाई मोमो र पिज्जा। के भयो यतातिर सुनिरहेको छु मेरो आज गिजा है। त्यही हो, मेरो चाहिँ भर्खर गुड मर्निङ हुँदैछ यहाँ ऐसेलखर्क आइपुगेर चाहिँ। दाँत गनाएर ठास ठास। के गर्दै हुनुहुन्छ भान्जी?
नमस्कार।
नमस्कार।
होइन, कुन स्टाइल हो यो मामा?
यो सास गनायो क्या मेरो।
अनि बाटो बाटै गर्दै हिँड्नुभएको?
औ, त्यो माथि किनेर आएको थियो यता।
जानु तलपट्टि।
होइन, जाने हो त? काम त मिलीमा? लु, गो मालो आइपुगेको त।
मालो गेट नाम सोक्सो का अब मकै हो त्यो होला।
खै सक्यो होला नि अब, झरियो त।
राम राम पोमी फोटले चिकमा। अब
हाङ्गा भालिने ट्राफिक हुनु पर्यो नि त नि। भान्जी?
हजुर।
ऊ के अरे, कसरी भोट गर्नुपर्ने अरे?
भोट? मेसेज बक्समा गएर होइन?
ए, गरिदिउ।
34001मा, क्यापिटलमा GEEP F space
एकछिन, एकछिन, एकछिन। मोमो तातिएको छ भाउजू, मोमो खाइदिउँ एक। राष्ट्रिय परिचय पत्र बेगर नबन्ने रे।
ए, लु, त्यो चाहिने भयो
लन्ठा रहेछ। जिल्लै पुग्नुपर्ने। बनाएकै छैन, जिल्लामा पुग्नुपर्ने रहेछ फेरि।
जिल्लामा पुग्नुपर्ने हो।
यहाँ पो हुन्छ होला भनेको त।
बनाएको छैन है?
कार्डको लागि त यहीँ आउँछ भनेर
आवश्यक पर्दैन होला भन्यो। चट्ट लगाएर यहाँ चाहिँ नकुल दाइकोमा म चाहिँ खाजा खानलाई छिरेको। ए, खाता खोल्नु पर्यो भनेको वाणिज्य ब्याङ्कमा मिलेन। परिचय पत्र चाहिने र परिचय पत्र छैन हामीसँग। परिचय पत्र बनाउन जिल्लै जानुपर्छ। पानी परिरहेको छ, कसरी जाने घर? गाइजहरू, म चाहिँ टक्क लाएर अब इकु हिमालतर्फ लाग्दैछु। त्यो दुईटा लानु पर्यो। कति हो?
खैनी।
यो लिनु त।
एउटा नुहाउने साबुन, स्याम्पू। 50 रुपियाँ। कति?
न कताबाट जाने हौ? राम, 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 राम। कस्तो हैट्टेरी। जाने बेला त गइयो कि, अब आउने बेला चाहिँ कसरी आउनु कि यस्तोमा? थेट। अनि के हो बाटो त बनाउनु पर्थ्यो नि हौ सरहरू। अब यस्तो भित्र बाइकको लेगा ठोकिने रहेछ। नकुल दाइ, तपाईँ बेगर त नहुने भयो।
हजुर?
तपाईँ बेगर त नहुने भयो।
के भयो भाइ?
तल पुगेपछि त ऊ भएको रहेछ कि बाटो।
के रहेछ?
सक्दै नसकिने खालको।
हो र?
अनि तपाईँ नै चाहिने हो। यसो हेल्प गर्नुपर्ने हो भाइलाई। तलतिर बाटो बिग्रेको रहेछ कि इकु हिमाल जानुपर्ने, अब बाटो बनाउँदै जानु पर्यो भनेर। फेरि एक्लै नसक्ने भयो नि यहाँ दाइलाई। बाटो चाहिँ पुरै इन्ची नापेर हिँड्नुपर्ने रहेछ। इकु हिमाल जाने बाटो त देख्ने। लेका ठोकिन्छ क्या हो नि?
ठोकिँदैन।
बिस्तारै आउँछ त अब दाइ कि खन्नु अझै?
बाटो यही मात्रै हो कि अरू ठाउँ
एक ठाउँ मात्रै अप्ठ्यारो छ, त्यहाँदेखि त ठिकै छ भन्दै थियो अघि अभिमन्यु सरले चाहिँ। खस्यो है? ओहो, छेउछेउ ल्याउनु पर्ने थिएछ है।
यस्तो चाहिँ लानुपर्ने थियो कि।
तानेर आउँछ त पछाडि?
तान्नै पर्ने भने। तानेर होइन, यस्तो थोरै उचालेर कि यता हाल्नु बाटो यो फ्यात फ्यात गएको रहेछ।
ऐसले गाउँपालिका छेउको बिजोग। होइन, के बिजोग हौ यो? बाटोको गति त। यस्तो भएपछि कसरी कुदाउने कि यस्तोमा चाहिँ अब?
पुरा भटमास पनि रोपेको रहेछ।
उतै लगेर यही ठ्याक्क फुललाई एक फन्को हान्दा ठ्याक्क यता हुन्छ। सर, नमस्कार है, आरामै हुनुहुन्छ? गैँती बाटो खत्तम रहेछ नि त, अनि त्यहाँसम्म आएको म, बाटो खत्तम रहेछ, अनि फेरि मैले बाइक चलाउन नसक्ने भएर दाइले लिएर आएको। ए, अनि बाटो खन्ने हो नि त्यो।
गैँती बोकेरै? ए।
बिजोग रहेछ।
ठिक छ, ठिक छ। तपाईँ आउनु भएको छैन कि यहाँसम्म?
म आएको थिइनँ नि।
थिएन त नि। आउनुभयो नि, कस्तो रहेछ बाटो?
त्यो उसले बिगारेछ कि?
अस्तिको ट्र्याक्टरले बिगाऱ्यो कि?
त्यो यो काठको उसले नि होइन?
यो काठको त खत्तम बनाएको, अझै अहिले यो गयो नि त, त्यसपछि ठुलो पानी पऱ्यो नि त। त्यो चिप्लो माटो गएर अझै अलिकति बसेको छ भनौँ न, नत्र त।
आउनु त जसो तसो आइयो, जाने बेला कसरी हो?
पानी नपरेको बेला त ठिकै हुन्छ।
डोराउँदै जानुपर्छ बिच बिचमा।
लु जाउँ है त अब तलैतिर। ल गाइजहरू, इकु हिमाल आइयो। अब यहाँ बिरुवा सिरुवा हेरिन्छ। ओहो।
अहिलेको वर्ष टिमुर खासै माग आएन नि त।
पोहोर त लगभग 3000 3500 बिरुवा मागेको थियो र लिएर आएको थियौँ। अहिलेको वर्ष चाहिँ खासै टिमुरको माग आएन।
ल ए हे मेरो दिमाग त सर कति बोट चाहिन्छ म त नगनी पाएछु।
अब कति बोट छ हामीले चाहिँ म तपाईँलाई 100 बोट भनेर राखेको छौँ होइन, 100 बोट
100 नै लान्छु ल।
मिलाएर हाल्न सकिँदैन।
तर त्यो पोलिब्यागको चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो उसको जराहरू चाहिँ सबै खाम्चाङ खुम्चुङ भएको हुँदो रहेछ कि, अनि त्यो फुकिनेलाई समय लाग्दो रहेछ, अलिक मजाले नफस्टाउँदो रहेछ कि मेरो विचारमा चाहिँ।
होइन, बिरुवा पनि सानो हुन्छ नि त, त्यो बिरुवा त सानो बिरुवा नि, एक वर्षको बिरुवा हो नि।
तर यो त बिरुवा त धेरै राम्रो, यतिको त पाइँदैन पनि होला कहीँ।
250 भनेर आएको थियौँ, अनि 200मासम्म चाहिँ हामीले दियो भने ल्याइदिनु भनेको थियौँ।
बिजोग भयो नि तपाईँलाई पो बिजमानी जस्तो भयो।
होइन, ठिक छ, ठिक छ। अनि त्यसो भए टाइममै भयो अझै भन्नु न। अनि त्यस पछाडि त्यसको ठाउँमा हामीले ऊ बिरुवा थप्यौँ नि त, फेरि बिजु बिरुवा थप्यौँ कि।
ए
त्यो चाहिँ भएन, उहाँले चाहिँ बिजु नै लगाउँछु भनेर यस्तो कुरा मिलायौँ कि, कुरा मिलाएर पनि भयो।
ए
कहिले कहाँ
यस्तो यो बेच्नु चाहिँ हुन्न होला,
बेच्नु अहिले चाहिँ यो वर्ष के बेच्नु, अब अलि वर्ष पछाडि, एक दुई वर्ष पछाडि बल्ल बेच्नु जस्तो। ए हो,
नत्र भए लैजाउँ कि क्या भन्छु र नि।
हजुर, होइन छैन, अब अलि वर्ष पछाडि चाहिँ हामीसँग अरू तलपट्टि बोट छ नि त, त्यो बोटहरू सकेपछि चाहिँ
सबै त्यो चाइनिजहरू त यस्तो काम गर्दो रहेछ नि, त्यो कोरियनहरू के
कोरियनहरू
यस्तो काम गर्दो रहेछन्, बुढेसकालले छोएर मर्नु आँटेको छन् कि पुरै। हामी त्यो नेपालबाट जाने मान्छेहरू हुन्छ नि त, उनीहरूसँगै बसेर काम गर्ने रहेछ कि। हाम्रोतिरको भए त्यति मान्छे काम लाउने त कुर्सीमा बसी बसी।
ए 75 80 केजीको सुँगुर उचाल्छ अरे त्यही। अनि हाम्रो विश्व हाम्रो कान्छो उता छ नि त कोरिया, त्यसले भन्छ अनि किन तपाईँहरू यस्तो बुढो भएर पनि काम गर्नुहुन्छ भनेको अरे, जति काम गर्यो त्यति स्वास्थ्य भइन्छ भन्छ अरे कि।
कान्छो भाइ चाहिँ कोरिया हो तपाईँको?
अनि उनीहरू एक्सर्साइजमा एकदम ध्यान दिन्छ अरे कि। हामी चाहिँ अब खानु पाएन, अझै सुत्नु पाएँ।
ल जाउँ है हामी
जाउँ, अहिले पानी पनि पर्नु सक्छ। ल सरहरू ल
मासतिर आउनु, यता पैसा नि दिनु बाँकी छ, म त पैसा नि दिनु बाँकी छ।
हो
अब दाइको पो टाइम धेरै गयो, भुलाइयो नि त मजाले।
अब यस्तै हो।
अब यो चाहिँ भारी चाहिँ ए हे मेरो बुद्धि अघि झोला मैले निकालिनँ छु नि त। यहाँसम्म आइयो, खाजा साजा खाइयो, धेरै दुःख दियो।
के दुःख दिनु त्यो त, अब यो मौका मिलेको बेला खाजा खाइएको त्यो त होइन।
अब
स्याउ कुन रहेछ?
स्याउ चाहिँ यहाँ छ होइन,
हजुर,
खैलौँ त अलिअलि जाउँ, एक दुईवटा जाउँ।
यो त यतिको रोपिसकेपछि त ए यो त मास्छु भन्दै नमासिने रहेछ नि त।
यो है मैले एकचोटि काठमाडौँबाट लिएर लगाएको थियो त।
फलाइ चाहिँ कस्तो आउँछ कुन थाहा नि, यो चाहिँ सावर हुँदैन के त। जुन अहिले हामीले खाएको चाहिँ अमिलो छ त आन्ना भेराइटी नै हो, यसको चाहिँ सावर छैन। उ त भयो, उ त गाला स्याउ भयो।
ओ भाइ त्यो बोकु न गैँची बोकेर हामी
ए हामी त साँच्ची
ए
त्याप्सै जाउँ।
त्यताबाट बाटो त त्यता
यताको भोटिरहनु भन्दा हामी
अर्कै छ बाटो।
यताबाट अलिकति गाह्रो भनेको अलिकति नजिक नजिक यति यति एरिया छ, चिप्लिन जस्तो देखिन्छ होइन, त्यहाँबाट गएपछि फेरि राम्रो छ कि बाटो।
पक्राबाट जाउँ।
ए
रैकरबाट उता ट्याप्से कि।
रैकर गएपछि उता ज्यामिरेको उता के उता जलेश्वरीको बाटो आइन्छ कि।
ल ल सर गयो है त, ल हामी ल
ल हस् हस् हस्।
लु। अब इको हिमालसम्म आउँदा नि गैँती लिएर आएको थिएँ, अब लगेरै जानु पर्यो।
ल सर लाग्यो त।
ल ओ कस्तो मजाले फलेको त्यहाँ त फेरि स्याउ यत्रोमै।
हो सानैमा फलेछ नि त।
ए यो चाहिँ अर्को जातको हो क्या, रातो नि छ
पानी त खतरै पो परेछ त।
हो। दाइलाई पो भिज्यो त मजाले
यस्तो हुन्छ क्या चिप्लो त है।
हो। पानी त खत्रै परेको रहेछ नि हो गाँठे। के एकछिन रोकिने?
एकछिन रोकेँ झिलिले पो रोक्यो त।
ए ए, म त फोन त
ए
वाटरप्रुफ भइरहेको रहेछ। गाइजहरू, यस्तो बिजोगले आइयो नि, यस्तो बिजोगले आइयो नि हिजो है। अब यो भिडियो चाहिँ आज अपलोड हुँदैछ, तर मैले हिजोदेखि बनाएको भिडियो आज अपलोड हुँदैछ। हिजो किनभने एकदम साँझ धेरै रात भएर के पानी परेको परेकै परेको परेकै, अनि नकुल दाईकोमा बसेँ म। 7 बजे त नकुल दाईको घरबाट होइन, 6:30 बजेतिर होला म नकुल दाई होइन, 6 बजेतिर म नकुल दाईको घरबाट हिँडेको ठक्क। अनि त्यहाँबाट तल झरेँ, बाइक बनाउनु थियो, बाइक बनाएँ, अनि तेल लाएँ, अनि त्यसपछि तल झरेँ, तल झरेर फेरि के गरेँ के गरेँ यताउता गरेँ, घर त म 10, 10:30मा आइपुगेको थिएँ। अनि त्यही नै हो है। अब भिडियोहरू पनि त्यस्तो साह्रो सबै देखाउनै पाइएन, अब त्यही नै हो, अलरेडी भिडियो पनि लामो भइसकेको रहेछ। त्यही नै हो। अब नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई बब्बाल ठाउँमा लाँदैछु। कृपया लाइक कमेन्ट्स चाहिँ गरिराख्नु होला। म नेक्स्ट भिडियोको लागि अब तत्कालै एनी how हिँड्ने लागिरहेको छु भिडियो बनाउनुको लागि चाहिँ त्यो ठाउँमा। कृपया हेर्दै गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला ल।